वरिष्ठ अधिवक्ता सुनिल पोखरेल हुनुहुन्छ। सुनिलजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
अब समस्या एउटा के आइरहेको छ भने स्वास्थ्य उपकरण जुन हामीले चीनबाट ल्यायौँ त्यसमा ठुलो कमिसनको खेल भएको, घोटाला भएको र यसलाई अब हुन त हामीलाई लागिरहेको छ सुनिलजी, यतिखेर हामी यस्तो कुरामा समय खर्च गर्ने हामीसँग समय पनि छैन, त्यतातिर धेरै रुचि पनि छैन, तर त्यति हुँदा हुँदै पनि हामीलाई एउटा बाध्यता छ। यतिखेर यो देशमा भइरहेको चाहिँ के छ भन्ने सम्बन्धमा हामी छलफल गर्न खोजिरहेका छौँ। स्वास्थ्य उपकरणको गुणस्तरको कुरा आइरहेको छ। चीनले नेपाललाई किनेर पठाएको स्वास्थ्य उपकरण र नेपालका व्यापारीहरू मार्फत नेपाल सरकारले किनेको स्वास्थ्य उपकरणमा यो किन यति धेरै फरक आयो यसको मूल्यमा भन्ने कुरा पनि छ। तपाईँलाई के लाग्छ, कसरी हेरिरहनु भएको छ घटनालाई?
हामीले यो जुन अकल्पनीय एउटा महामारी भोगिरहेका छौँ, यो बेलामा वास्तवमा कोही पनि महामारीको लागि पहिले तयार भएर बसेको हुँदैन, तर आइसकेपछि एउटा मिनिमम तयारीको जरुरत हुन्छ। म तपाईँलाई डेट वाइज थोरै निवेदन गरौँ। नेपालमा पहिलो यो कोरोनाको सङ्क्रमण भएको भन्ने माघको 10 गते बाट देखिएको छ। त्यसले गर्दा हामीसँग टाइम चाहिँ इनफ थियो, समय थियो, तर हाम्रा तयारीहरू चाहिँ त्यो तदनुकूल भएन। हामी अन्य अन्य विषयहरूमा अल्मलिन गएको हुनाले वास्तवमा अहिले हामी जब कोरोनाका धेरै बिरामीहरू देखिन थाले, बाहिरबाट विदेशबाट नेपालीहरू अथवा अन्य मान्छेहरूबाट सर्न थालिसकेपछि अनि हामी सामान खरिदको प्रक्रियामा गयौँ। त्यसपछि हामीले अस्पतालहरूमा एउटा खालको आइसोलेसन वार्डदेखि लिएर हामीले भेन्टिलेटरको अनि आइसियुको खोज समेत गर्न थालेको हुनाले अहिले सरकारको समग्रतामा भन्नुहुन्छ भने एउटा खालको तयारी देखिएको छैन भने दोस्रो सामान खरिद प्रक्रियामा जुन एउटा खरिदको मिनिमम एउटा नर्म्स हुन्छ त्यो पुरा नगरेर र जसरी दुईटा खालको कि बजारको मूल्य एउटा छ तर ल्याइएको सामानको मूल्य चाहिँ दसौँ गुणा बढी भएको हुनाले र सरकारको त्यो खालको तयारी नदेखेको हुनाले नियतमा चाहिँ अहिले प्रश्नहरू उठेका छन्।
हजुर।
भ्रष्टाचारको विषयहरू भयो कि अथवा यो बेलालाई चाहिँ एउटा अवसरको रूपमा प्रयोग गर्न खोजियो कि भन्ने कुरा देखिएको छ, जुन तथ्य र तथ्याङ्कबाट चाहिँ पुष्टि भइरहेको अवस्था देख्छु मैले।
ल, अब यदि यस्तो हो भने यसलाई कसरी सम्बोधन गर्ने अथवा यस्तो समस्या हुन त यस्तो खालको हरकत कसैले गर्यो होला भन्ने हामीलाई विश्वास छैन यतिखेर, जतिखेर सबै जनताहरू आफ्नो गाँस काटेर एक अर्कोलाई सहयोग गर्नलाई तत्पर भइरहनु भएको छ। यहाँ सरकारले स्थापना गरेको कोषमा रकम जम्मा गर्ने खालका सहयोगी हातहरू अघि बढेका छन्। आजै मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना सङ्क्रमण विरुद्ध लड्न सरकारले बनाएको कोरोना उपचार कोषमा 2 करोड रुपियाँ जम्मा गर्नुभएको छ। यस्तै थुप्रै सहयोगी हातहरूले हाम्रै कार्यक्रम मार्फत पनि खाद्यान्न अभाव भएका व्यक्तिहरूलाई आफ्नो गाँस काटेर मानिसहरू सहयोग गरिरहनु भएको छ। राष्ट्रिय सङ्कटको यो घडीमा कोही व्यक्ति, कोही संस्था, कोही मन्त्रालय मिलिजुली यो घोटाला गर्छ, केही करोडहरू खान मरिहत्ते गर्छ भन्ने हामीलाई लाग्दैन सुनिलजी। तैपनि तपाईँले नै दोहोऱ्याउनु भयो, यस्ता तथ्यहरू देखिरहेका छन्, अनियमितताका गन्धहरू आइरहेका छन्। यो नमिठो गन्ध हामीलाई यतिखेर पाच्य हुँदैन, यो हामी चाहँदैनौँ त्यो गन्ध, तैपनि आइसक्यो। यसलाई कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा तपाईँहरू जस्तो अधिवक्ताज्यूहरू अथवा सार्वजनिक सरोकारमा चासो राख्ने व्यक्तिहरूले यसलाई कसरी हेर्नुभएको छ, अब के गर्ने त्यसो हो भने?
म तपाईँलाई अब एउटा उदाहरण दिन्छु। आजभन्दा करिब 5 वर्ष अगाडि नेपालमा महाभूकम्प गएको थियो र त्यो भूकम्पको बेलामा सरकारले जुन खालको तयारी गरेको थियो र यस्तै खालको विषयहरू उठेको थियो, खास गरिकन तिरपाल खरिदमा गुणस्तरको विषयहरू उठेको थियो र केही विषयमा अनियमितता भयो भनेर मुद्दा पनि चलेको अवस्था म तपाईँलाई निवेदन गर्न चाहन्छु। अहिले यो विषय किन उठ्यो भन्दाखेरि भने दुईटा कारणले उठ्यो। एउटा, टेन्डरको प्रक्रिया पुसबाटै सुरु गरिएको थियो, त्यसलाई हठात क्यान्सल गरेर डाइरेक्ट खरिदमा गइयो। यद्यपि कि खरिद ऐनले आपतको बेलामा डाइरेक्ट खरिद गर्नको लागि सरकारलाई अनुमति दिन्छ, एउटा विषय। दोस्रो विषय भनेको यो प्रक्रियालाई जसले लिड गरिरहनु भएको थियो नि, खास गरिकन म पदै किटेर भन्छु कि स्वास्थ्य मन्त्रीज्यू, उहाँका पछिल्ला 3-4 अभिव्यक्तिहरू खास गरिकन कोरोनासँगै जोडिएको विषयमा चाहिँ एकदमै विवादित भए। जस्तै एउटा विषय उहाँले घरमै क्वारेन्टाइन बस्नुहोस्, हामी सरकारले केही पनि गर्न सक्दैन भन्ने एउटा अभिव्यक्ति दिनुभयो। त्यसपछि दोस्रो उहाँले घरमा पाहुना आएको छ त्यसले गर्दाखेरि म बोल्दिनँ भन्ने अर्को अभिव्यक्ति दिनुभयो। र तेस्रो विषय, सरकारले आफैले 25 जना भन्दा बढी मान्छे भेला हुन नपाउने भन्ने आदेश जारी गर्यो।
तर उहाँले के गर्नुभयो भन्दाखेरि सबैजनाभन्दा बढी भेला पारेर पत्रकार सम्मेलन गर्नुभयो। सो यो खालको लापरवाही देखिरहेको हुनाले त्यो फेसबाट खास गरिकन तथ्य र तथ्याङ्कबाट उहाँको नेतृत्वमा रहेको मन्त्रालयले गडबडी गर्यो कि भन्ने खालको जुन मिडियाहरूमा अथवा आम सञ्चार माध्यममा आयो, मान्छेले शङ्का गर्ने ठाउँहरू बन्यो। हेर्नुहोस्, मैले अघि नै भने कि तथ्य र तथ्याङ्कहरू चाहिँ फरक देखिएको हुनाले यस्तो भयो भन्ने खालको अवस्था आएको हो। म पनि अहिले केमा छु भन्दाखेरि भने यस्तो बेलामा यस्तो कुराहरू कसैले गर्छ भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। र हिजो भूकम्पको बेलामा भन्दा पनि अहिले सहयोगी हातहरू चाहिँ धेरै अगाडि आइरहेका छन्। त्यसले गर्दाखेरि सरकारलाई नागरिकको लेभलमा, अन्य सङ्घ संस्थाको लेभलमा पूर्ण सहयोग छ, तर सरकार आफैले त्यो सहयोग प्राप्त गरेर म चाहिँ विश्वसनीय ढङ्गबाट म पीडितका अथवा यो काममा लगाउँछु भन्ने कुराको विश्वसनीय वातावरण बनाउन सकिरहेको छैन। खास गरिकन स्वास्थ्य मन्त्रालय र यससँग सम्बन्धित पदाधिकारीहरूले त्यसको वातावरण बनाउनु जरुरी छ, किनभने यो राष्ट्रिय सङ्कटको बेला हो।
त्यही त, अब उहाँहरूको पनि त समस्या होला नै त सुनिलजी, यतिखेर सबैको समस्या सुनिदिउँ न त, उहाँको समस्या पनि सम्बोधन गर्ने पहल गर्न पो सक्छौँ कि उहाँहरू के भनिरहनु भएको छ भने हिजो सामान नल्याउँदा चाहिँ खै सामान खै सामान भनेर सोध्ने, सामान ल्याइसकेपछि फेरि घोटाला भयो भनेर को को होलो मचाउने, म यसको प्रश्नको जवाफ दिन्न भनिरहनु भएको छ एकातिर। अर्कोतिर तपाईँले उहाँको अभिव्यक्तिमाथि टिप्पणी गर्नुभयो, उहाँलाई पनि त समस्या होला नि त, व्यक्तिगत समस्या होला, धारणागत समस्या होला, चिन्तनको समस्या होला, जनताप्रति संवेदनशील नहुने खालको उहाँको त्यो चिन्तन प्रणाली अभिव्यक्त भइराखेको छ कतिपय सन्दर्भमा। अब जनताप्रति असंवेदनशील हुने उहाँको समस्या रहेछ। यसमा के गर्न सकिन्छ? तपाईँ हामी सबै मिलेर 2.75 करोड जनतै मिलेर समस्या समाधान उहाँको पनि गरिदिउँ, अनि स्वास्थ्य मन्त्रालयले केही काम गर्ला भनेर अपेक्षा लिएर आशा लिएर बसौँला नि त, हुन्न त्यसो गर्दा?
आजको दिनमा पनि हामीसँग सरकारको विकल्प छैन। यो कुरा सरकारकै नेतृत्वमा हुनुपर्छ, त्यो पनि खास गरिकन स्वास्थ्य मन्त्रालयकै नेतृत्वमा यो कुराहरूको समाधान गर्नुपर्छ र त्यही हातलाई हामीले बलियो बनाउनुपर्छ। तर त्यसको मतलब के होइन भन्दाखेरि भने यसलाई अवसरको रूपमा प्रयोग गर्ने छुट तपाईँले पाउनुहुन्न। मैले तपाईँलाई फेरि दोहोऱ्याएँ कि तपाईँका हिजोका अभिव्यक्ति र गराइहरू र तयारी बिनाको जुन अहिले अवस्था आएको छ, यो तपाईँले आफैले सिर्जना गरेको। यो भूकम्प जस्तो आजै आयो, आजैबाट तयारी गर्नुपर्ने विषय थिएन। यो वुहानमा भइसकेपछि त्यहाँबाट हामीले 175 जना हाम्रा विद्यार्थीहरूलाई ल्याइसकेपछि अब यो हामी कहाँ सर्छ, त्यो बमोजिम हामीले तयारी गर्नुपर्छ भन्ने कुरा भइराख्दाखेरि तपाईँले त्यो सबै केही नगरेर जब लकडाउन हुन्छ अनि बल्ल प्रक्रिया सुरु गर्नुहुन्छ र तपाईँले पाएको जुन दर रेटमा देखादेखी रूपमा फरक परिसकेपछि अब मेरो बाध्यता थियो, मलाई को होलो मचाए, मलाई काम गर्न दिएनन् भन्ने कुराको प्रश्न यसरी प्रतिप्रश्न गर्नु हुँदैन।
हजुर। ल ल, अब त्यसो भए के गर्दा सुनिलजी, अब हामी सुन्नुहोस् न, यतिखेर हामी जनताका समस्या सुनेर, एकैछिन सुनिलजी, जनताका समस्या सुनेर ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधान गर्ने पहलमा छौँ हामी, यतिखेर यो कार्यक्रममा छौँ।
प्रतिप्रश्न गर्न पाउन राज्य
यसमा हामीलाई त्यति धेरै छलफल गर्ने समय पनि छैन। तपाईँले भने जस्तो यस्तो बेलामा कसैले यस्तो खालको हरकत गर्ला भन्ने हामीलाई पनि त्यो कल्पना छैन। यदि त्यस्तो हो भने तपाईँहरू अब के मुद्दामा जाँदै हुनुहुन्छ भन्ने सुनिएको थियो, समस्या सम्बोधन त गर्नै पर्ला, लोकतन्त्रमा प्रश्न उठेपछि जवाफ दिनुपर्छ होला सम्बन्धित निकायले, सम्बन्धित निकाय यतिखेर म यी प्रश्नका जवाफ दिनुपर्छ होला भन्ने म ठान्दिनँ भनेर बसिरहेको छ। अब के गर्नुहुन्छ तपाईँहरू त्यो भनिदिनुहोस् त अन्तमा।
होइन, नागरिकले जहिले पनि सत्तासँग प्रश्न गर्न पाउँछ, चाहे त्यो सामान्य काल होस् या सङ्कटकाल होस्। म अहिले पनि सरकारसम्म के विश्वास गर्छु भन्दाखेरि पनि जुन खालको सरकार र जुन खालको सरकारको स्ट्रेन्थ छ, यसले यो महामारीबाट नेपाली जनतालाई बचाउँछ। तर त्यति भनिराख्दाखेरि नागरिकको हकमा र हामीले सहयोग गरिरहेका सहयोग हातहरू अगाडि बढिरहेको बेलामा तपाईँले विश्वासको वातावरण बनाउनु भएन र तपाईँमाथि प्रश्न उठेपछि, खास गरिकन राज्यमाथि प्रश्न उठेपछि त्यसको उत्तर तपाईँले सही ढङ्गबाट दिनु भएन भने सहयोगी हातहरूले त्यति धेरै काम गर्न सक्दैनन् र यसको सम्पूर्ण असफलताको जिम्मेवारी चाहिँ सरकारमा जान्छ। फेरि सरकारमा असफलताको जिम्मेवारी पन्छ्याएर थोपेर हामीले नागरिकलाई अथवा नेपाललाई बचाउनु पर्दैन भन्ने होइन। यो सङ्कटको घडी हो, हामीसँग सरकारको विकल्प छैन, हामीले सरकारलाई सहयोग गर्ने हो। तपाईँले भने जस्तो मुद्दा मामिलाको विषय पछि गरौँला यदि त्यस्तो भयो भने, अहिले चाहिँ सरकारले त्यो अनुकूलको वातावरण बनाउनु पर्यो र नागरिकहरूले अन्य हातहरूले चाहिँ सहयोग, मैले सहयोग गरेको कुरा चाहिँ सदुपयोग हुन्छ भन्ने कुराको वातावरण चाहिँ सरकारले बनाउनु पर्छ। यो चाहिँ पूर्ण रूपमा सरकारमाथि भर पर्छ। नागरिकले प्रश्न गर्यो भनेर त्यसमा झिझो मार्नुपर्ने अवस्था हुँदैन।
अब तपाईँहरू के मुद्दामा जाने तयारी हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, त्यस्तो केही तयारी हो?
होइन, अहिले यो मुद्दा गर्ने झगडा गर्ने बेलै होइन। अहिले सबै मिलेर यो महामारीसँग लड्ने हो। यो फ्याक्ट एन्ड फिगरबाट अनियमितता देखेको अवस्था भयो भने चाहिँ स्वतः मैले अघि नै भने कि हिजो तिरपाल काण्डमा तिरपालको अनियमितताको विषयमा भूकम्पको बेलामा पनि मुद्दा चलेकै थियो केही अधिकारीलाई, केही पदाधिकारीलाई।
हजुर,
यो विषय देखियो भने पछि पनि मुद्दा चल्न सक्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मलाई लाग्छ त्यो विषयमा अनुसन्धान गर्ने नै छ।
हुन्छ सुनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद।